Today I am talking about expectation, like my according है, किनभने यो भिडियो हर कसैले बुझ्न सक्दैन या हर कसैलाई पनि म बुझाउन सक्दिनँ। I realise because आफ्नै लाइफलाई जिउने, लाइफलाई हेर्ने हुन्छ क्या, धारणा, सोच, इन्भाइरोमेन्ट, त्यो जिउने क्रममा कस्तो मान्छेसँग भेटघाट भयो, कस्तो मान्छेले कस्तो मेमोरी दियो, एन्ड गुड एन्ड ब्याड क्या। म चाहिँ यो कुरामा किन बोल्न चाहेँ भने, इभन मैले पास्ट डेमा, इभन मैले पास्ट टाइममा चाहिँ धेरै एक्सपेक्टेसन गरेँ क्या, आफूभन्दा पनि अरूप्रति क्या। जब मलाई थाहा भयो, एक्सपेक्टेसन नराम्रो होइन है। मैले ट्राई पनि गरेँ क्या, अरूप्रति म जिरो एक्सपेक्टेसन गरौँ भनेको, त्यो पोसिबलै भएन क्या। मैले कति ट्राई गरेँ, म अरूप्रति अब जिरो एक्सपेक्टेसन गर्छु, म आफूमा नै त्यो कुराहरूलाई बिल्ड गरेर त्यो कुराहरूलाई बढाएर जान्छु, त्यो पोसिबलै भएन क्या। सो म एक्सपेक्टेसन गर्छु, बट त्यस्तो हाईमा गर्दिनँ क्या। ओके, समवनले मेरो लागि गर्यो भने पनि ठिकै छ, गरेन भने पनि ठिकै छ भन्ने उयोमा चाहिँ गर्छु। गरिदियो राम्रो, त्यो नेचर हो क्या। कसैले हाम्रो लागि गर्यो, it's good. अब गरेन, ओके, it's good भनेर चाहिँ अगाडि बढ्नुपर्छ है। अनि सो एक्सपेक्टेसन गर्नु राम्रो पनि हो, एज अ नराम्रो पनि हो क्या। राम्रो चाहिँ कसरी हो भने, समवनले गरिदियो भने राम्रो हो, त्यो कुराहरूलाई राम्रो तरिकाबाटै राम्रो। गरेन भने सो ब्याड फिल हुन्छ, तर डजन्ट मिन क्या। तर म चाहिँ के भन्छु भने, मैले बुझेको अनुसारमा चाहिँ एक्सपेक्टेसनले हामीलाई कमजोर बनाउँछ क्या। एउटा हामीमा एउटा हुन्छ नि त, आफूलाई है म यो कुरा चाहिँ म गर्नु सक्छु, यो कुरा चाहिँ एचिभ गर्नु सक्छु, आफ्नो क्लियरिटी चाहिँ ब्रेक हुन्छ क्या। सो लिमिटमा गर्नु, एकदम कम क्वान्टिटीमा एक्सपेक्टेसन गर्नु क्या अरूप्रति, आफूप्रति पनि कमै गर्नु, किन कति कुरा हामी चाहँदा चाहँदा पनि हुन सक्दैन क्या। अनि म यो एक्सपेक्टेसनको बारेमा चाहिँ के भन्न चाहन्छु भने, इभन हर कोही हर कसैप्रति एक्सपेक्टेसन गर्छ क्या। इभन नर्मल रेन्डम मान्छेलाई उठाएर ल्याउनु, तपाईँ सोध्नु है, उसले कसै न कसैप्रति यो एक्सपेक्ट गरिरहन्छ। इभन बाउ आमाले सोध्यो, छोराछोरीले हामीलाई पढायौँ, हामीले उसलाई गऱ्यौँ, उनीहरूले हामीलाई हेर्नुपर्छ, राम्रो गर्नुपर्छ। इभन छोराछोरीलाई सोध्यो, बाउ आमाले हामीलाई जन्मायो, अब बाउ आमाले हामीलाई यो गरिदिनुपर्छ, त्यो गरिदिनुपर्छ। इभन लाइफ पार्टनर हस्बेन्ड वाइफमा पनि वाइफले मेरो लागि यो गरिदिनुपर्छ, हस्बेन्डले मेरो लागि यो गरिदिनुपर्छ। भाइ बहिनी जो कोहीले पनि यो भिडियो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँको बाउ आमाले तपाईँलाई जन्मायो, हुर्कायो, पढायो, बढायो, it's good, very good क्या। त्योभन्दा अरू तपाईँ के एक्सपेक्ट गर्नु क्या बाउ आमाप्रति? सक्नुहुन्छ नु तपाईँले चाहिँ बाउ आमाप्रति केही गरिदिनुहोस्, तपाईँले सक्दो है। अनि यही हो, बाउ आमालाई पनि त्यही भन्न चाहन्छु, तपाईँले कसैलाई जीवन दिनुभयो, राम्रो शिक्षा दिनुभयो, राम्रो खानपान दियो, त्यही ठुलो कुरा हो क्या। तपाईँलाई हेर्नुपर्छ, तपाईँको लागि कुरा सुनिदिनुपर्छ, तपाईँको लागि असल छोराछोरी हुनुपर्छ। त्यो चाहिँ गलत हो है, किनभने हरेक मान्छे भिन्न हुन्छ क्या। चाहे त्यो तपाईँले सोच्ने कुरामा होस्, चाहे हेर्ने कुरामा होस्, महसुस गर्ने कुरामा होस् क्या। तिमी जे छौ, तिमीले जे गर्नु मन लाग्छ त्यही गर, तर आफ्नो लागि सही गरेर र अरूको लागि सही गरेर गर भनेर चाहिँ यो शिक्षा दिनुपर्छ जस्तो लाग्छ हर प्यारेन्ट्सले। तर केही छैन, एक्सपेक्टेसन यस्तो कुरा हो जसले तपाईँलाई अगाडि पनि बढाउँछ र मुनि पनि धकेल्छ। त्यही भएर त्यति धेरै हाई एक्सपेक्टेसन हर कोही, हर कसैलाई र इभन कसैलाई पनि नगर्नुहोस् क्या। सो क्वान्टिटी, थोरै क्वान्टिटीमा गर्ने, ओके उसले गर्छ मेरो लागि, it's good, okay उसले गर्दैन, it's good क्या। तर आफ्नो लागि त सधैँ राम्रो गर्नुहोस्, सधैँ अघि बढ्नुहोस्। त्यही हो, सबै कुरा चेन्ज हुन्छ, feelings, emotional, place, people and also you and me. Love you everyone.